सबैजनामा नमस्कार, फेरि पनि सरी गुरुदेवमा हजुरहरूलाई स्वागत छ। आज भने हामी पढ्नेछौँ च्याप्टर 7 र 8 ई कमर्सको। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ लागौँ आजको टपिकतर्फ। फर्स्टमा चाहिँ हामीले पढ्नेछौँ e commerce marketing and advertising concept. यो एकदमै सजिलो च्याप्टर छ होइन, जम्मा तिनवटा मात्रै टपिक छ, social network and online communities, online auction र ई कमर्स पोर्टल। हामीले यो धेरै कुराहरू त हामीले रियल लाइफमा युज गरिरहेको कुराहरू नै पढ्छौँ यो च्याप्टरमा। र फर्स्टमा छ सोसल नेटवर्क। सोसल नेटवर्क भनेको यस्तो एउटा प्लेटफर्म हो जसले चाहिँ इन्टरेक्सन र रिलेसनसिप बिल्डिङमा हेल्प गर्छ। जस्तो कि एउटा फेसबुक भयो, त्यहाँबाट हामीले फ्रेन्ड्सहरू एड गर्न सक्यौँ होइन, इन्स्टाग्राममा हामीले फलो गर्न सक्छौँ एकअर्कालाई होइन, त्यो कुराहरू भयो। ट्विटरमा पनि त्यस्तै हुन्छ, अनि लिङ्कडिनमा पनि हामीले कनेक्सन बिल्ड गर्न सक्छौँ, टिकटक पनि त्यही नै भयो। यो कुराहरूलाई हेल्प गर्छ होइन। यो भनेको सबै एउटा सोसियल नेटवर्क हो। अब हामीले यहाँ के के लेख्ने सोसियल नेटवर्कमा भनेर त्यो कुराहरू चाहिँ यो इन्टरेक्सन र रिलेसनसिप बिल्डिङ चाहिँ छोड्नै भएन। र अरू कुरा चाहिँ हामीले रियल लाइफमा जे जे युज गरिरहेको हुन्छ त्यही त्यही कुराहरू हामीले मजाले लेख्न सकिन्छ। र अब यसको पर्पस चाहिँ के हुन्छ, अब एउटा पिपलहरूलाई कनेक्ट गरेर राख्छ होइन, एउटा सेयर्ड इन्ट्रेस्ट कनेक्सन बिल्ड गर्न खोज्ने मान्छेहरूलाई चाहिँ कनेक्ट गर्नलाई एउटा प्लेटफर्म बनाइदिएको हो, जस्तो फेसबुक भइहाल्यो होइन। अब ई कमर्स रोलमा चाहिँ यसले ग्लोबल अडियन्सलाई एक्सेस गर्न हेल्प गर्छ होइन। एउटा कुनै इन्स्टाग्राममा पेज खोल्यौँ भने हामीले त्यहाँ त ग्लोबल अडियन्स नै पाउँछौँ होइन, त्यसमा कुनै कन्ट्री ब्यारियर हुँदैन होइन, त्यो कुराहरू भइहाल्यो। र अब यसले चाहिँ के ई कमर्समा के हेल्प गर्छ भनेर हामीले केही कुराहरू पढ्नुपर्ने हुन्छ। यो कुराहरू हामीले पहिलाको च्याप्टरमा पनि पढिसकेका थियौँ, जस्तो कि सोसल मिडिया मार्केटिङमा हेल्प गर्छ होइन। अब यो सोसियल नेटवर्क भनेको एउटा सोसल मिडिया प्लेटफर्म हो एउटा, भनेपछि यसले सोसल मिडिया मार्केटिङमा हेल्प गर्ने नै भयो, त्यसरी मिलाएर लेख्न सकियो। र अर्को भनेको त्यसभित्र के भनेको छ भन्दाखेरि टार्गेटेड एड्स। टार्गेटेड एड्समा चाहिँ अब हामीले डेमोग्राफी सेट गर्न सकिन्छ, 18 to 40 as भएको मान्छेहरूलाई चाहिँ यो एड्स देखाउनु पर्यो भनेर देखाउने भने त्यो त्यसरी नै एड डिस्प्ले हुन्छ होइन सोसियल नेटवर्कमा, त्यो कुराहरू भयो। अब इन्फ्लुएन्सर मार्केटिङ भनेको चाहिँ सोसियल मिडियामा नै हो इन्फ्लुएन्सर हुने होइन। अब इन्फ्लुएन्सरहरूलाई चाहिँ सोसियल मिडिया एकदमै पावरफुल टुल हो, त्यहाँदेखि हामीले मार्केटिङ गर्न सकिन्छ, इन्फ्लुएन्सरसँग कोल्याब गर्न सकिन्छ, त्यो कुराहरू भयो। र अर्को भनेको कन्टेन्ट मार्केटिङ। अब धेरैजनाले सोसियल नेटवर्क नै चलाउने भइसकेपछि त हामीले त्यहाँ भिडियोज, ब्लग्सहरू अपलोड गरेर हामीले एडभर्टाइज गर्न सकियो, कन्टेन्टहरू राख्न सकियो आफ्नो बिजनेसको बारेमा, त्यो कुराहरू भइहाल्यो। र अर्को भनेको छ सोसियल कमर्स। सोसियल कमर्सभित्र हामीले दुईवटा कुरा हुन्छ, एउटा सपेबल पोस्ट हुन्छ, एउटा लाइभ सपिङ हुन्छ। हामीले कहिलेकाहीँ देखिरहेको हुन्छ नि पोस्टमा, अनि सप now भनेर त्यहाँ तल एउटा अप्सन हुन्छ, त्यो कुराहरू भयो। अनि एउटा इन्स्टाग्राममा हामीले नर्मली देखिरहेको पेजहरू हुन्छ नि, जस्तो हाम्रो श्रृङ्गार हब छ होइन, श्रृङ्गार हबले चाहिँ त्यो एक्सेसरिजहरू बेच्छ, यो झुम्का भयो, कानको टपहरू, अनि डिफ्रेन्ट कुराहरू छ। हजुरहरूले एकचोटि भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ गएर हामीले डाइरेक्टली म्यासेज गरेर किन्न सकियो, डाइरेक्ट पर्चेज गर्न सकियो, त्यो कुराहरू भयो। र अर्को भनेको लाइभ सपिङहरू देख्न सकिन्छ नि, कहिलेकाहीँ त्यो टिकटकमा चलिरहेको हुन्छ, लाइभ स्ट्रिममा सपिङहरू चलिरहेको हुन्छ, त्यो कुराहरू चाहिँ यसमा पर्ने भयो। र अब अर्को छ फिचर्स अफ सोसियल नेटवर्क। अब यसको फिचर्समा चाहिँ हामीले केही टुल्सहरू पढ्छौँ जसले चाहिँ ई कमर्समा हेल्प गर्छ, जस्तो कि युजर प्रोफाइल। अब त्यसमा चाहिँ आफ्नो पेजमा अब बिजनेसको बारेमा लेख्न सकियो होइन, अनि त्यो पेजमा के के छ लोगो राख्न सकियो, प्रोफाइल पिक्चरहरूको कुरा भयो, अनि कन्ट्याक्ट इन्फर्मेसनहरू राख्न सकियो, त्यो एउटा युजर प्रोफाइल बनाउन सकियो, त्यो कुरा भयो। र अर्को भनेको चाहिँ कन्टेन्ट सेयरिङ। अब त्यहाँदेखि आफ्नो प्रोडक्टहरू देखाउन पाइयो, युजर रिभ्युजहरू हेर्न पाइयो, त्यहाँ कमेन्ट गर्न मिल्छ होइन, युजर रिभ्यूहरू पोस्ट गर्न पाइयो एज अ सोसियल प्रुफ, त्यो कुराहरू भयो। र अर्को भनेको इङ्गेजमेन्ट टुल, लाइक अब हामीले केही पोस्ट देखेपछि लाइक गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ, पोस्ट मन पर्यो किन्न मन लाग्यो भने म्यासेज गर्न सकिन्छ, त्यो टुल्सहरू चाहिँ सोसियल नेटवर्कले प्रोभाइड गरेको हुन्छ। र अर्को छ सोसियल कमर्स। सोसियल कमर्समा चाहिँ इन प्लेटफर्म बाइङ भनेको अब फेसबुक मार्केट प्लेस भनेर एउटा हामीले त्यहाँ हेर्न सकिन्छ नि त, त्यहाँ मार्केट प्लेसमा गएर हामीले आफ्नो केही सामान बेच्नु छ भने लिस्ट गर्न सकिन्छ, कसैले किन्नु छ भने त्यहाँदेखि किन्न पायो, त्यो कुराहरू चाहिँ यसमा पर्यो। अब चाहिँ हामी बुझौँ अनलाइन कम्युनिटिज भनेको के हो। अनलाइन कम्युनिटिज भनेको सोसल नेटवर्कको एउटा सबसेट हो। जस्तो एउटा फेसबुक चाहिँ सोसल नेटवर्कको इक्जाम्पल भयो भने त्यसभित्र भएको एउटा कुनै ग्रुप, जस्तो मानिलियो बिबिएस सल्युसन, बिबिएस सल्युसन चाहिँ एउटा सबसेट भयो होइन सोसल नेटवर्कको, त्यो कम्युनिटीलाई चाहिँ अनलाइन कम्युनिटी भनिन्छ। जस्तो अब बिबिएस सल्युसनमा के हुन्छ, सबैजनाको इन्ट्रेस्ट के हुन्छ, नोटहरू पाइन्छ होइन, आफ्नो के के पढाइ भएको छ अर्को कलेजमा त्यसरी कनेक्ट गर्न सकियो, डिफ्रेन्ट साथीहरू बनाउन सकियो होइन। अनि त्यसपछि अरू अरू नोटहरू अनि नबुझेको क्वेसनहरू पोस्ट गर्न सकियो, एउटा जानेकोले हेल्प गरिन्छ, सेयर्ड इन्ट्रेस्ट हुन्छ नि त, त्यो इन्ट्रेस्ट क्यारी गर्ने मान्छेहरूले बनाएको एउटा सानो सोसल प्लेटफर्ममा बनाएको एउटा सानो प्लेटफर्म चाहिँ त्यसलाई भनिन्छ अनलाइन कम्युनिटिज। यो भनेको सोसल नेटवर्क अलिक ब्रोड भयो भने यो चाहिँ अलिकति न्यारो हुन्छ होइन। अब जस्तो प्लेटफर्म भनेको अब त्यही सोसल नेटवर्क भयो होइन, फरुम्सहरू देख्न सकिन्छ जस्तो रेडिटहरू होइन, इ कमर्स साइटले पनि आफ्नो एउटा डिस्कसन फरुम्सहरू राखिदिएको हुन्छ, त्यो कुराहरू भयो प्लेटफर्म चाहिँ। र focus on niche oriented versus broad social network भनेको छ होइन। फोकसमा अब निस भनेको सबभन्दा सानो कुराहरूदेखि लिएर जस्तो कि बिबिए सल्युसनले बिबिएको बारेमा मात्रै कुरा गर्छ नि त, अनि बिबिएको मात्रै कुरा गर्ने भइसकेपछि यो निस भयो, सानो मार्केट भयो। र ब्रोड सोसियल नेटवर्क भनेर सिधा अब ठुलो नेटवर्क गर्नु छ भने टियु स्टुडेन्ट्स भनेको हुन्छ, टियुमा त धेरै विभिन्न फ्याकल्टीको प्रोग्रामहरू हुन्छ, बिबिएम पनि भयो होइन, अब जस्तो बिएससी यस्तो यस्तो कुराहरू, यो चाहिँ ब्रोड भयो। यसले चाहिँ निसदेखि ब्रोडसम्म सबैलाई फोकस गरिरहेको हुन्छ, धेरै जसो निस नै हुन्छ तर ब्रोड पनि यसमा राख्न सकिन्छ। अब यसले रोल चाहिँ के प्ले गर्छ त इ कमर्समा, जस्तो कि peers review, focus forums provide feedback भनेको छ होइन। पियर्स रिभ्यू जस्तो एउटा मान्छेले हाम्रो सरी गुरुदेवको भिडियो हेरिरहेको छ, उसलाई चाहिँ एकदमै मन पऱ्यो होइन, उसले चाहिँ आफ्नो रिभ्यू पोस्ट गरिरहेको हुन्छ नि त, सरी गुरुदेवले राम्रो काम गरिरहेको छ, मलाई त एकदमै मन पऱ्यो, उनीहरूको भिडियो हेल्पफुल छ भनेर बिबिए सल्युसनमा गएर पोस्ट गर्यो, त्यो भनेको पियर्स रिभ्यू हो। अब त्यो पियर्स रिभ्यू देखेर त्यो पियर्स रिभ्यूले चाहिँ सोसल प्रुफको एक्ट गर्छ होइन। अब त्यो सोसियल प्रुफ देखेर ए के रहेछ भनेर अर्को पनि त आउँछ नि त, त्यो कुरा भनेको सोसियल प्रुफमा पऱ्यो। अब ब्रान्ड लोयल्टी भनेको डिफ्रेन्ट पोस्टहरू गर्नु पऱ्यो होइन, ब्रान्डको बारेमा बुझाउनु पऱ्यो। हामीले पनि धेरै कुराहरू पोस्ट गरिरहेको हुन्छ नि हाम्रो फेसबुक पेजमा होइन। अनि हो त्यो कुराहरू चाहिँ ब्रान्ड लोयल्टीमा हेल्प गर्छ। र क्राउड फन्डिङ भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा यस्तो सानो कम्युनिटी हुन्छ जहाँ चाहिँ आफ्नो बिजनेस आइडिया पिच गर्ने र अब अरूहरूलाई त्यो बिजनेस आइडिया मन पऱ्यो भने उनीहरूले फन्ड गर्छ त्यो आइडियामा होइन। अब यति फन्ड म दिन्छु, यति पर्सेन्ट सेयर मलाई दिनु पऱ्यो भनेर त्यसरी चाहिँ हामीले क्राउड फन्डिङ गर्न सकियो होइन, त्यो कुराहरू पर्छ। अब हजुरहरूले यदि अहिलेसम्म हाम्रो फेसबुक पेज लाइक गर्नुभएको छैन भने एकचोटि लाइक गरिदिनु होला। र अर्को छ सोसियल नेटवर्क होइन, अनलाइन कम्युनिटिज। अब बेनिफिट्स र च्यालेन्जेस पढौँ, यसको के के छ बेनिफिट्स र च्यालेन्जेस। अब भाइरल मार्केटिङको कुरा भयो, भाइरल हुन सक्यो होइन, उत्तिखेरै भाइरल हुन्छ, अचलको कन्टेन्ट राम्रो हुने भने त भाइरल एकदमै छिटो हुन्छ, त्यो एल्गोरिदम नै त्यस्तै हुन्छ होइन, यो टिकटकको एल्गोरिदम एकदमै छिटो भाइरल हुने खालको छ होइन। अब जस्तो अनि ट्रस्ट हुन्छ, अब पियर्स रिभ्यू देखेर एकदमै ट्रस्ट बढ्छ, अनि साथीहरूले राम्रो मानिरहेछन् भने आफूलाई नै हेल्पफुल हुनसक्छ भन्ने लाग्छ, कस्टमर्स फिडब्याकहरू हामीले हेर्न सकिन्छ, यो कुराहरू चाहिँ बेनिफिट्स भयो। र च्यालेन्जेसको कुरा गर्दाखेरि नेगेटिभ फिडब्याक म्यानेजमेन्ट, यो चाहिँ अब बिजनेसेसलाई नेगेटिभ फिडब्याक आयो भने एकदमै असर पर्छ नि त, त्यो कुराहरू भयो। अनि अथेन्टिसिटी कन्सर्न भनेको चाहिँ अब हामीले देख्न सकिन्छ नि त, त्यो एउटा सामान राखेर अर्को सामान पठाइदिरहेको डेलिभरीको केसमा होइन, अनि एउटा सामान सो गरिरहेको हो, त्यो कुराहरूमा चाहिँ अथेन्टिसिटी प्रब्लम हुन्छ, कस्टमरलाई चाहिँ डर लाग्छ यो साँच्चै यही नै सामान आउने हो भनेर, त्यो कुराहरू चाहिँ पर्छ होइन। अब प्राइभेसी रिस्क भनेको चाहिँ अब केही कुरा हामीले पोस्टमा देख्यौँ अनि त्यो लिङ्कमा क्लिक गरेर जाँदाखेरि साइन अप भन्छ होइन, सेयर your location भन्छ, त्यो लोकेसन गर्न हामी कमैले मान्छौँ होइन, हामी त्यहाँदेखि नै फर्किन्छौँ, त्यो भनेको चाहिँ प्राइभेसी रिस्क भयो। अब अर्को टपिक छ अनलाइन अक्सन। अनलाइन अक्सन भनेको एउटा डिजिटल प्लेटफर्म हो होइन। अब अक्सन भनेको सुरुमा के बुझिन्छ, अक्सन भनेको एउटा सामान राखेको हुन्छ सेलरले, अनि त्यसमा चाहिँ बिड गर्दै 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 जाने र हाइएस्ट बिडरले चाहिँ त्यो अक्सन जितेर त्यो सामान किन्न पाउँछ होइन, त्यति नै बुझिन्छ। अब यो भनेको चाहिँ डिजिटल्ली भएको कुरालाई चाहिँ अनलाइन अक्सन भनियो। एउटा डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ सेलरले एउटा रिमोट लोकेसनबाट आफ्नो प्रोडक्ट डिस्प्ले गर्छ र अरू सबै आफ्नो आफ्नो रिमोट लोकेसनमा बसेर सबै बायर्सले चाहिँ बिड गर्दै जान्छन् र एउटाले जितेर उसले चाहिँ त्यो प्रोडक्ट चाहिँ किन्न पाउँछ, त्यो कुराहरू भयो। अब टाइप्सको कुरा गर्दाखेरि चाहिँ इङ्ग्लिस छ, डच छ, सिल्ड बिड छ, पेनी एक्सन छ। अब पालै पालो जाँदा इङ्ग्लिस भनेको चाहिँ अब हाई लो एउटा बेस प्राइसदेखि सुरु हुन्छ अनि त्यहाँदेखि बिस्तारै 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 बढ्दै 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 जान्छ र हाइएस्ट बिड जसको हुन्छ त्यसले चाहिँ त्यो प्रोडक्ट किन्न पायो होइन। डच अक्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाइएस्ट बिडबाट सुरु हुन्छ नि, हाइएस्ट प्राइसबाट सुरु हुन्छ अनि त्यहाँदेखि खस्दै खस्दै अब थोरै थोरै बिड गर्नु पऱ्यो कि त्यो प्राइसलाई घटाउनु पऱ्यो। जस्तै इङ्ग्लिसमा हामीले बढाउँथ्यौँ प्राइसलाई भने डचमा चाहिँ घटाउनु पऱ्यो। यो कुराहरू कहाँ हुन्छ भन्दाखेरि जस्तो एउटा कुनै साइटले कन्स्ट्रक्सन गर्नको लागि डिफ्रेन्ट कन्स्ट्रक्सन कम्पनीहरूलाई आह्वान गर्यो होइन। आह्वान गरिसकेपछि डिफ्रेन्ट कन्स्ट्रक्सन कम्पनीहरू आए त्यहाँ, अनि एउटा प्राइस सेट गरेको हुन्छ होइन। त्यो कन्स्ट्रक्सन साइट गर्ने जसको ओनर हुन्छ त्यसले चाहिँ एउटा प्राइस सेट गरेको हुन्छ होइन। अरू अरू कन्स्ट्रक्सन कम्पनीले चाहिँ आफूले मैले यतिमा गर्छु, मैले यतिमा गर्छु भन्दै डाउन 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 गर्दै जसले सबभन्दा थोरैमा गर्न सक्छ त्यसले चाहिँ बिड विन गर्ने भयो होइन, त्यो अक्सन विन गर्ने भयो। त्यो कुरा चाहिँ डच अक्सनमा पर्छ। र सिल बिड भनेको यो कुरा त हामीले मार्केटिङमा पनि पढिसकेका थियौँ होइन पहिला पनि। सिल बिड भनेको कस्तो हुन्छ भन्दाखेरि टेन्डर हामीले सुनिरहेकै कुरा हो, टेन्डर खुलाउँछ होइन। जस्तो यो टियु रङ्गशालाको अस्ति भर्खर टेन्डर खुलाइरहेको थियो। अब यसमा चाहिँ डिफ्रेन्ट कन्स्ट्रक्सन कम्पनीले चाहिँ आफूले कोटेसन राखेर पठाइरहेको हुन्छन्। त्यसमा चाहिँ उनीहरूले एउटा रकम तोकेर पठाएको हुन्छन्। त्यो रकम तोकेको रकम चाहिँ सिल गरेर राखिएको हुन्छ होइन। यो कुरा कसैलाई पनि थाहा हुँदैन, अर्को कन्स्ट्रक्सन कम्पनीले अर्कोले कति राख्यो भन्ने कुरा उसले थाहा पाउँदैन। र सबैले आफ्नो आफ्नो प्राइस राखिसकेपछि सबभन्दा थोरै प्राइस जसले राख्छ नि त्यसले चाहिँ त्यो सिल बिड विन गर्छ। त्यसले चाहिँ अब प्रोसिड गर्न पायो आफ्नो कामहरू होइन, जे कन्ट्र्याक्टमा भनिएको छ। र त्यो कुराहरू भयो। पेनी अक्सन भनेको चाहिँ बिस्तारै एकदमै इन्क्रिमेन्टल चेन्जेस आउने, जस्तो 1000देखि सुरु भयो भने 1001, 1002, एक एक रुपियाँले बढ्ने, एक एक पैसाले बढ्ने, त्यो भनेको चाहिँ पेनी अक्सन भयो। र पपुलर प्लेटफर्म यो चाहिँ याद गर्नुपर्छ। पपुलर प्लेटफर्म चाहिँ एक मार्क्समा आउन सक्छ होइन, इबे र साउथ बेज भनेर हामीले याद गर्नुपर्छ। र अब फिचर्स चाहिँ के हुन्छ अब अक्सनको? टाइम लिमिट हुन्छ, यदि टाइमसम्म मात्रै अक्सन चल्छ र त्यो टाइमसम्म सकिएन भने त्यो टाइमसम्म सक्नै पर्छ होइन। लास्टसम्म त्यो टाइमभित्रमा जसले सबभन्दा धेरै बिड गर्यो या थोरै बिड गर्यो त्यसले चाहिँ जित्ने भयो। र बाई it नाउको एउटा अप्सन हुन्छ यो अनलाइन अक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अक्सन चलिरहेकै हुन्छ तर सेलरले चाहिँ आफ्नो एउटा फिक्स प्राइस राखेको हुन्छ। सपोज अक्सन सुरु भयो 1000देखि, सेलरले आफ्नो फिक्स प्राइस राखेको छ 2000। अब हजुरहरूले त्यहाँ अक्सनमा बिड गर्दै 1500मा जित्न पनि सक्नुभयो। होइन म एकैचोटि 2000मा किन्छु, यो 2000भन्दा माथि जान्छ होला बिड जस्तो लाग्छ भने हजुरहरूले फिक्स प्राइसमा गएर बाई it now गरेर 2000मा किन्न सक्नुभयो। यो चाहिँ यसको एउटा फिचर्स भयो होइन। अब अक्सनले कसरी वर्क गर्छ यो कुराहरू बुझौँ है त। अब अक्सनले सुरुमा त रजिस्टर गर्नु पर्यो होइन। सुरुमा अब बायर्सले आफ्नो युजर साइन अप गर्नु पर्यो होइन, पेमेन्ट इन्फोहरू राख्नु पर्यो। अनि त्यसपछि अब सेलरले चाहिँ लिस्टिङ गर्छ, आफ्नो प्रोडक्टहरू लिस्ट गर्छ, त्यसको डिस्क्रिप्सन दिन्छ, त्यसको डिटेल्ड वेमा त्यहाँ राखेको हुन्छ होइन। अब बिडिङ प्रोसेस सुरु हुन्छ। ए लिस्ट गरिसकेपछि अब बायर र सेलरको काम सकियो, अब चाहिँ बिडिङ प्रोसेस सुरु हुन्छ। बिडिङ प्रोसेसमा चाहिँ अब डिफ्रेन्ट बायर्सले बिड गर्दै जान्छन्, बिड गर्दै जान्छन्। अब अनलाइन चाहिँ यो अटोमेटेड हुन्छ सबै है। अब जसले हाई गर्दै गयो त्यो माथि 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 आउँदै जाने हो र त्यो टाइम सकिएपछि उसले चाहिँ विन गर्छ, विनिङ भन्छ होइन। जसले टाइमभित्रमा सबभन्दा हाइएस्ट बिड गर्छ त्यसले चाहिँ जित्ने भयो, त्यो प्रोडक्ट किन्न पाउने भयो। अब यो अनलाइन भइसकेपछि त अब सेलरले चाहिँ सिपिङ गरिदिनु पर्यो, डेलिभर गरिदिनु पर्यो होइन। जसले जितेको छ अब त्यसलाई चाहिँ डेलिभर र सिपिङको कुराहरू गरिदिनु पर्यो। यति पाँचवटा कुरा सुरुमा त रेजिस्ट्रेसन गर्छ, त्यसपछि लिस्टिङ भयो, त्यसपछि बिडिङ सुरु हुन्छ, अनि एउटाले जित्छ, त्यसपछि चाहिँ सेलरले सिपिङ गरिदिन्छ अनि डेस्टिनेसनमा डेलिभर गरिदिन्छ होइन। यति कुरा बुझिसकेपछि मजाले लेख्न सकिन्छ। र अब अक्सनको बेनिफिट्स र च्यालेन्जेस पढौँ है त। अब बेनिफिट्सको कुरा गर्दाखेरि बायर्सको पोइन्ट अफ भ्यूबाट वाइड रेन्ज अफ प्रोडक्ट हुन्छ, धेरै प्रोडक्टहरू हुन्छ होइन। कम्पिटेटिभ प्राइजिङ भइसकेपछि प्राइस डिस्प्युट हुने भएन होइन। अब अनि सेलर्सको पोइन्ट अफ भ्यूबाट मार्केट ड्रिभन प्राइजेस हुने भयो, उनीहरू पनि सेटिस्फाई नै हुने भयो आफ्नो प्राइसदेखि नै होइन। अनि त्यसपछि ग्लोबल रिच हुन्छ। अब अनलाइन अक्सन भनेपछि डिफ्रेन्ट रिमोट लोकेसनबाट गर्न सकियो नि त, ग्लोबल रिच हुन्छ, जुन कुनादेखि नै गर्न सकिन्छ, त्यो कुराहरू भयो। र अब च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ फ्रड हुन्छ होइन। फ्रड भने सिल बिडिङको कसैले फेक बिडहरू राखिदिरहेको हुन्छ, त्यो कुराहरू भयो। अनि ट्रस्ट इस्युज भनेको चाहिँ अब त्यो अनलाइन अक्सन प्लेटफर्ममा गएर किन्दाखेरि अननोन बायरसँग किन्दा, सरी अननोन सेलरसँग किन्दाखेरि चाहिँ बायरहरूलाई ट्रस्ट इस्युज हुन्छ, त्यो डेलिभर हुने हो कि होइन, पेमेन्ट गर्दाखेरि अब सेलरलाई चाहिँ पेमेन्ट गरिदिन्छ कि गर्दैन भन्ने ट्रस्ट इस्युज भयो भने बायरलाई चाहिँ त्यो प्रोडक्ट राम्रो छ या छैन या त्यो अब डेलिभर गरिदिन्छ या गर्दैन, त्यो कुराहरूको ट्रस्ट इस्युज हुनुभयो। यसलाई मजाले लेख्न सकिन्छ, दुईवटा पोइन्ट अफ भ्यूबाट लेख्नुपर्छ लेख्दाखेरि चाहिँ। र बिडिङ कम्प्लेक्सिटी भनेको चाहिँ अब एकदमै कम्प्लेक्स हुन्छ। अब इन्टरनेट एकदमै हाई लेभल अफ इन्टरनेट चाहिन्छ होइन। अनि त्यससँगै साइन अप गर्नु पर्यो, डिफ्रेन्ट त्यो पेमेन्ट डिटेल्सहरू साइन अप गर्ने बेलामा पेमेन्ट डिटेल्सहरू भर्नुपर्छ, त्यो फर्म पनि कम्प्लेक्स हुन्छ होइन। धेरै कम्प्लेक्स कुराहरू हुन्छ। यसमा बिडिङ कम्प्लेक्सिटी हुन्छ, जस्तो एउटै टाइममा दुईजनाले एउटै बिड गऱ्यो भने कसलाई अगाडि देखाउने, धेरै कुराहरू कम्प्लेक्स हुन्छ होइन। बिडिङ कम्प्लेक्सिटी भनेर हामीले मजाले एक्सप्लेन गर्न सकिन्छ। अब अनलाइन हुने भइसकेपछि बिडिङ कम्प्लेक्सिटी भने होइन, कम्प्लेक्सिटी भनेपछि अब केही पनि आएन दिमागमा भने इक्जाममा चाहिँ अनलाइनमा जे जे कम्प्लेक्सिटी हुनसक्छ नि त्यो कुराहरू लेखिदिनु होला, खाली चाहिँ नछोडिदिनु होला होइन, त्यति नै हो। र अब अर्को छ टपिक हाम्रो इ कमर्स पोर्टल। अब इ कमर्स पोर्टल भनेको एउटा सेन्ट्रलाइज प्लेटफर्म हो जसमा चाहिँ प्रोडक्टहरू डिस्प्ले गरिन्छ होइन। त्यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ प्रोडक्टहरू हुन्छ, हामीले देखिरहेको हुन्छ नि, दराज खोल्ने बित्तिकै एउटा पोर्टल आइरहेको हुन्छ, त्यही पोर्टल नै इ कमर्स पोर्टल भयो क्या। अब इक्जाम्पलमा एमाजोन पोर्टल भयो, अलिबाबाको भयो, इबेको, दराजको हामीले युज गरिरहेको कुराहरू लेख्न सकियो होइन। अनि त्यसमा चाहिँ फिचर्स के के हुन्छ, हामीले के के देख्न सकिन्छ त्यसमा भन्दाखेरि प्रोडक्ट क्याटालग देख्न सकियो, डिफ्रेन्ट टाइप्स अफ प्रोडक्ट हुन्छ, त्यसको क्याटेगोराइज गरेको हुन्छ प्रोडक्टलाई होइन। अनि त्यसपछि सर्च बार देख्न सकियो, हामीलाई के चाहियो त्यो अनुसारको सर्च गर्न सकियो। अनि चेकआउट गर्ने बेलामा चाहिँ पेमेन्ट सिस्टम चाहिँ एकदमै सेक्योर हुन्छ होइन। अनि पर्सनलाइजेसन भनेको चाहिँ अब पहिला नै मैले भनिसकेको थिएँ, यो चाहिँ अब हजुरहरूले के सामान रेगुलरली किन्नुभएको छ नि त्यस्तै सामान चाहिँ हजुरहरूलाई रिकमेन्ड गरिन्छ। यो चाहिँ यसको फिचर्स भयो। र अब यसको टाइप्स पढ्नुपर्ने हुन्छ। अब हामीले टाइप्स हामीलाई मोडल क्वेसनमा पनि सोधेको थियो। अब टाइप्सको कुरा गर्दाखेरि हामीले टाइप्स यो B2B, B2C, C2C, C2B यो चारवटा कुराहरू हामीले पहिला नै पढिसकेको थियौँ। त्यो फर्स्टको पार्ट वानमा फर्स्ट च्याप्टरमा हामीले डिफ्रेन्ट इ कमर्स मोडल भनेर पढ्दाखेरि चाहिँ यो चारवटा 11वटा पढेको थियो, त्यो चारवटा चाहिँ यसमा पनि पर्छ होइन। अब त्यो भइसकेपछि त्यसमा जे जे कुरा एक्सप्लेन गरेको थियो यसमा पनि त्यही नै हो, केही डिफ्रेन्ट पनि छैन, त्यही नै हजुरहरूले पार्ट वान हेरेर नै पार्ट फोरसम्म आइसक्नु भएको होला, भनेपछि हजुरहरूले त्यही कुरा नै लेख्न सक्नुहुन्छ। र हाइब्रिड मोडल भनेको चाहिँ एउटा यस्तो मोडल हुन्छ जसले चाहिँ B2B, B2C, C2C सबैलाई कम्बाइन गरेर राखेको हुन्छ, जस्तो एमाजोनले गरेर राखेको हुन्छ होइन। एमाजोनले अब हामीले सुन्दाखेरि एमाजोन भनेपछि हामीले B2C सोचिन्छ होइन, तर एमाजोन बिजनेसले चाहिँ गरिरहेको हुन्छ, B2B पनि सप्लाई गरिरहेको हुन्छ होइन। अब C2C पनि दिइरहेको हुन्छ, एउटा मार्केट प्लेस हुन्छ जहाँ चाहिँ कस्टमरले आफूले बेच्न पाउँछन् होइन अर्को मान्छेलाई, त्यो प्लेटफर्महरू पनि मार्केट प्लेस पनि दिइरहेको हुन्छ। त्यो कुराहरू भयो। निस भनेको चाहिँ एकदमै स्पेसलाइज्ड मार्केट हो जहाँ चाहिँ एकदमै सानो मार्केट हुन्छ, यो चाहिँ एउटा स्पेसिफिक इन्डस्ट्रीको मार्केट हुन्छ। जस्तो कि एउटा कार कम्पनीले चाहिँ उसले केही र मेटेरियल्स किन्नु छ भने निस मार्केट एउटा निस प्लेटफर्ममा गएर चाहिँ उसले सबै र मेटेरियल्सहरू लिन सक्छ, त्यो कुराहरू भयो। यसमा चाहिँ एकदम थोरै प्रोडक्टहरू हुन्छ। र अब यसको च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ अब सेक्युरिटी च्यालेन्जेस हुन्छ होइन, साइबर थ्रेट भयो, प्राइभेसी इस्युज भयो। अब यसमा चाहिँ हाई लेभल अफ ट्रान्ज्याक्सन हुन्छ भनेपछि डिफ्रेन्ट कार्ड्सको पनि इन्भल्भमेन्ट हुन्छ, डिजिटल वालेट्सको त्यो लिक हुने चान्सेस भयो होइन। अब लजिस्टिक्सको कुरा गर्दाखेरि सिपिङ डिलेज, अब आज अर्डर आउनुपर्ने थियो आएन होइन, केही डिले भयो, अनि अर्डर आउँदाखेरि केही ड्यामेज भयो त्यसलाई रिटर्न गर्नु पऱ्यो, मन परेन त्यसलाई पनि रिटर्न गर्न कम्प्लेक्सिटी अर्कै छ, त्यो कुराहरू भयो। र अब भनेको कम्पिटिसन चाहिँ एकदमै हाई नै छ, सबै स्टोरहरू एउटै स्टोरले चार पाँचवटा स्टोरले एउटै सामान बेचिरहेको हुन्छ होइन। त्यो भइसकेपछि एकदमै मार्केट सेचुरेसन हुने चान्स हाई हुन्छ, प्राइस वार त चल्ने नै भयो। अब तिन चारजनाले एउटै सामान राखिरहेको छन् भने उनीहरूले आफूले कममा बेच्न खोज्छन् नि त, धेरै कस्टमर एट्र्याक्ट गर्नको लागि, त्यस भएर प्राइस वार त चल्ने नै भयो। र रिटेन्सन भनेको हायर एक्सपेक्टेसन होइन, उनीहरूको कस्टमर्सको एक्सपेक्टेसन हाई भएपछि रिटेन गर्न गाह्रो हुन्छ होइन। उनीहरूले हाई एक्सपेक्टेसन राखेर किनेको हुन्छ, त्यो मिट भएन भने चाहिँ उनीहरू दोस्रोपल्ट फेरि त्यहाँ रिटर्न भएर केही किन्न चाहँदैनन् होइन। अनि कार्ट एबेन्डनमेन्ट भनेको चाहिँ यो जस्तो हामीले कार्टमा राखेर चाहिँ हामीले पर्चेस गर्दैनौँ नि, त्यो चाहिँ कार्ट एबेन्डनमेन्ट भनेको हो। र यति कुरा भइसकेपछि हामीले च्याप्टर 7 चाहिँ सकिसक्यो। अब चाहिँ हामी लाग्छौँ च्याप्टर 8 तर्फ। अब यसमा चाहिँ छ B2B e-commerce, supply chain management and collaborative commerce भनेको छ। अब हामीले चाहिँ यसमा दुई तिनवटा टपिक पहिला नै पढिसकेका छौँ। B2B ई कमर्सको बारेमा त मैले पार्ट 1मा च्याप्टर 2मा चाहिँ मजाले एक्सप्लेन गरिसकेको छु, त्यसको प्रोसेस भयो होइन, प्रोक्युरमेन्ट प्रोसेसहरू पनि एक्सप्लेन गरिसकेको छु, त्यो नेगोसिएसन के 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 थियो नि त्यो सबै एक्सप्लेन गरिसकेको थियो। अब यसमा चाहिँ मैले सप्लाई चेनको बारेमा पढाउने छु, trends in supply chain and collaborative commerce होइन। अनि B2B e-commerce market place the selling side of B2B, यो पनि सेम छ, यो पनि त्यही B2Bमै पर्छ होइन। मैले च्याप्टर 2मा जुन पढाएको छु त्यो कुराहरू त्यही नै पर्छ। मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, एकचोटि त्यो भिजिट गरेर हेर्न सक्नुहुन्छ। र अब बाँकी भएको यो वाइट वाइट कलरको टपिक छ नि, यो चाहिँ नयाँ टपिक हो। यसमा चाहिँ हामीले केही कुराहरू डिस्कस गर्नेछौँ। अब चाहिँ लागौँ, फर्स्टमा छ सप्लाई चेन। अब सप्लाई चेन भनेको चाहिँ कस्तो भन्दाखेरि it is the process of planning होइन, planning, executing and controlling flow of goods भनेको छ। अब सुरुदेखि र मेटेरियल्सदेखि इन्ड कस्टमरसँग जबसम्म त्यो र मेटेरियल एउटा प्रोडक्ट बनेर इन्ड कस्टमरसम्म पुग्दैन नि, त्यो एउटा चेनलाई चाहिँ सप्लाई चेन भनिन्छ। र यसले चाहिँ प्लानिङमा हेल्प गर्छ होइन, कति र मेटेरियल्स चाहिन्छ अनि त्यो र मेटेरियललाई कसरी पुऱ्याउने होइन, त्यो कसरी एक्जिक्युट गर्ने अनि त्यो प्रोडक्टहरू कसरी कन्ट्रोल गर्ने, त्यो कुराहरू सबै यसले म्यानेज गरिरहेको हुन्छ। यसलाई चाहिँ सप्लाई चेन भनिन्छ होइन। अब यो कुरा त हामीले लास्ट युनिटमा, सरी लास्ट सेमेस्टरमा पनि पढिसकेका थियौँ। अब यहाँ भनेको छ from raw materials to end user. हामीले अब र मेटेरियल्सदेखि इन्ड युजरसम्म कसरी पुग्छ, कस कसको हातमा गएर पुग्छ, त्यो सबै कुरा भनेको एउटा सप्लाई चेन भयो। अब त्यो सप्लाई चेनलाई चाहिँ म्यानेज गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो। अब कतिको र मेटेरियल चाहियो, कतिको डिमान्ड छ, त्यो कुराहरू सबै सप्लाई चेनमा पर्छ, सप्लाई चेन म्यानेजमेन्टमा पर्छ होइन। अब यसको गोल के हुन्छ, म्याक्सिमाइज भ्याल्यु होइन, गेन कम्पिटेटिभ एडभान्टेज। अब भ्यालु म्याक्सिमाइज गर्न हेल्प गर्छ, प्रोफिट गेन गर्न हेल्प गर्छ होइन। अब एकदमै राम्रो सप्लाई चेन भयो भने चाहिँ टाइममा डेलिभर हुने भयो होइन, टाइममा प्रोडक्ट बन्ने भयो, त्यसले चाहिँ कम्पिटेटिभ एडभान्टेज पाउन सक्यो होइन एउटा बिजनेसले। अनि अब यसमा एक्टिभिटी चाहिँ के हुन्छ, डिमान्ड प्लानिङ होइन, कतिको डिमान्ड आउन सक्छ भनेर फोरकास्ट गर्ने होइन। सोर्सिङ भनेको अब कहाँदेखि र मेटेरियल्सहरू ल्याउने, कुन सप्लायर चुज गर्ने, त्यो कुराहरू भयो। अब प्रोडक्सन भनेको फ्याक्ट्रीमा कसरी प्रोडक्सन हेर्ने, कसरी प्रड्युस गर्ने, कति प्रोडक्सनमा चाहिँ मिनिमाइज कस्ट भनेर हामीले पढिरहेको हुन्छौँ नि, कस्ट कसरी मिनिमाइज गर्ने भनेर प्रोडक्सनमा ध्यान दिइन्छ। लजिस्टिक्स कसरी म्यानेज गर्ने होइन, सेल्स कसरी इन्क्रिज गर्ने, यो कुराहरू चाहिँ सप्लाई चेन म्यानेजमेन्टमा पर्यो। र अब सप्लाई चेन म्यानेजमेन्टको केही कम्पोनेन्टहरू पढ्नुपर्ने हुन्छ हामीले। अब फर्स्टमा चाहिँ सप्लाई चेन प्लानिङ। अब यसमा चाहिँ हामीले गरिन्छ डिमान्डहरू फोरकास्ट गरिन्छ होइन, रिसोर्स एलोकेसन गरिन्छ, यो यति प्रोडक्सनको लागि यति रिसोर्स भए पुग्छ भन्ने कुराहरू पहिले नै प्लान गरेर राखिरहेको हुन्छ। अनि सप्लायर म्यानेजमेन्ट भनेको चाहिँ अब सेलेक्ट गर्ने, कुन चाहिँ सप्लायरलाई सेलेक्ट गर्दा बेस्ट हुन्छ होइन, कुन चाहिँ सप्लायरको सर्भिस राम्रो छ, कसले थोरै पैसामा दिइरहेको छ, त्यो कुराहरू चाहिँ सप्लायर म्यानेजमेन्टमा पऱ्यो। र प्रोडक्सन भनेको चाहिँ अब म्यानुफ्याक्चर गर्ने बेलामा हेरिने कुराहरू भयो, क्वालिटी कन्ट्रोलहरू चेक गर्ने होइन, प्रोडक्सन गर्दाखेरि कस्टहरू लोवर गर्ने, त्यो कुराहरू चाहिँ प्रोडक्सनमा पऱ्यो। र अर्को भनेको चाहिँ लजिस्टिक्स। अब हामीले जस्तो फ्याक्ट्री चाहिँ एउटा रिमोट लोकेसनमा हुन्छ, त्यो लोकेसनदेखि एउटा मार्केटमा लिएर आउनको लागि के के ट्रान्सपोर्टेसन, डिस्ट्रिब्युसन फेसिलिटी के के युज गरिरहेको हुन्छौँ, त्यो सबै कुराहरू हामीले सप्लाई चेन म्यानेजमेन्टमा इन्क्लुड गर्न सकिन्छ। र अर्को भनेको इन्भेन्ट्री म्यानेजमेन्ट। अब सप्लाई र डिमान्डलाई ब्यालेन्स गर्नको लागि हामीले इन्भेन्ट्री म्यानेजमेन्ट एकदमै राम्ररी गर्नुपर्छ होइन। इन्भेन्ट्री म्यानेजमेन्ट सप्लाई र डिमान्डलाई ब्यालेन्स गर्दै त्यसमा चाहिँ एकदमै थोरै पैसामा गर्नुपर्छ। जस्तो कि हामीले EOQ भनेर निकाल्थ्यौँ नि त, इकोनोमिक अर्डर क्वान्टिटी भनेर, त्यो कुराहरू भयो होइन। कसरी इन्भेन्ट्री म्यानेजमेन्ट गर्न सकिन्छ जसले चाहिँ कस्टमरको डिमान्ड पनि फुलफिल होस्, बिजनेसलाई पनि थोरै कस्ट लागोस् र ओभरअल प्रफिट होस्, त्यो कुराहरू हामीले सप्लाई चेन म्यानेजमेन्टमा गर्न सकिन्छ। र अर्को भनेको डिमान्ड म्यानेजमेन्ट। अब सुरुमै प्रिडिक्ट गर्ने के कस्टमर्सले कतिको किन्न सक्छन्, आफ्नो मार्केट साइज कतिको छ होइन, कतिको मार्केट साइज क्याप्चर गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ पहिले डिमान्ड नै फोरकास्ट गरेर डिमान्डलाई चाहिँ म्यानेज गरिन्छ। त्यसको आधारमा चाहिँ हामीले प्रड्युस गरिन्छ होइन। अब अर्डर फुलफिलमेन्ट भनेको चाहिँ अब एउटा बिजनेसले केही प्रोडक्ट प्रड्युस गर्यो भने डिफ्रेन्ट रिटेलर्सलाई बेच्नु पऱ्यो, रिटेलर्सले कस्टमरलाई बेच्नु पऱ्यो। अब त्यो कस्टमरलाई रिटेलर्सलाई चाहिँ अर्डर फुलफिल गरिदिनु पर्यो। अब रिटेलर्सले त यति कार्टुन ल्याइदिए है भनेर भनेको हुन्छ। अब त्यो फुलफिल कसरी गर्ने होइन, कुन प्रोसेसबाट गर्ने, कस्तो रुटिन बनाउने होइन, त्यो कुराहरू यसमा पर्छ होइन। कसरी डेलिभर गर्ने, ट्रान्सपोर्टेसन कस्ट कति लाग्छ, त्यो कुराहरू सम्पूर्ण कुराहरू चाहिँ सप्लाई चेन म्यानेजमेन्टको एउटा कम्पोनेन्टमा पर्छ। र कस्टमर सर्भिस भनेको छ, अब कस्टमरलाई सेटिस्फ्याक्सन हुनु पर्यो होइन, कस्टमरले कस्तो लागिरहेको छ त्यो कुराहरू जान्नु पर्यो, त्यो कुराहरू भइहाल्यो होइन। कस्टमरलाई जसरी पनि सेटिस्फाई गर्नुपर्छ, मूल उद्देश्य नै कस्टमर सेटिस्फ्याक्सन हो। र अर्को भनेको रिटर्न म्यानेजमेन्ट। अब कहिलेकाहीँ ड्यामेज हुनसक्छ होइन, अब कहिलेकाहीँ कुनै रिटेलरले बेच्न सक्दैन, उसले रिटर्न गर्न सक्छ या एक्सचेन्ज गर्न सक्छ, त्यो ह्यान्डल गर्नको लागि पनि एकदमै राम्रो प्लान चाहिन्छ। त्यो सबै कुराहरू चाहिँ सप्लाई चेन म्यानेजमेन्टमा पढिन्छ। यति 6-7 वटा।
कम्पोनेन्ट पढ्नुभयो भने हजुरहरूले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। र यति हेरिसकेर हजुरहरूले एकचोटि ब्लग स्पटमा नोटहरू हेरिहाल्नुभयो भने पनि मजाले पुग्छ, मजाले लेख्न सक्नुहुन्छ। ब्लग यो हेर्दै हजुरहरूले लेख्दै नोट गराउन पनि सक्नुभयो, ब्लग स्पटमा हेर्दै नोट लेख्दै आफ्नो तरिकाको नोट बनाउन सक्नुभयो होइन। त्यसरी चाहिँ प्र्याक्टिस गर्नुहोला, मजाले सकिन्छ। यो धेरै गाह्रो टपिक पनि होइन। अब चाहिँ पढ्छौँ हामी trends in SCM, supply chain management and collaborative commerce भनेको छ। कोलाबोरेटिभ कमर्स भनेको चाहिँ कम्पनी कम्पनी बिचको एउटा पोर्टल हो होइन, एउटा साइट हो। अनि इन्टरनल इम्प्लोइज, बिजनेस पार्टनर्स, कस्टमर्सहरूलाई लिङ्क गर्ने एउटा साइट हो क्या। सबैलाई एउटा ठाउँ राखेर उनीहरूको बिचमा इन्टरेक्सन गराउने, कम्युनिकेसन गराउने एउटा साइट हो। अब यसमा ट्रेन्ड्स के के छ भनेर बुझौँ। अब फर्स्टमा छ एआई एन्ड मेसिन लर्निङ होइन। अब यसले चाहिँ केमा हेल्प गर्छ? अब यसले प्रिडिक्टिभ एनालाइटिक्स भनेको छ। अब एनालाइसिस गर्न सकियो, एकुरेट डिमान्ड फोरकास्ट गर्न सकिन्छ, इन्भेन्ट्री म्यानेजमेन्टमा हेल्प गर्न सकिन्छ, यो कुराहरू चाहिँ भयो। र अर्को भनेको ब्लक चेन। अब ब्लक चेन टेक्नोलोजीले चाहिँ के केमा हेल्प गरेको छ भन्दाखेरि अब प्रोडक्ट ओरिजिन, अब त्यो प्रोडक्ट ओरिजिन ट्र्याक गर्न सकियो होइन। अब अथेन्टिसिटी भेरिफाई गर्न सकियो, अनि ट्रान्सप्यारेन्सी मेन्टेन हुन्छ। यसमा चाहिँ एकचोटि इन्टर भएको डेटा चाहिँ कहिले पनि डिलिट गर्न सकिँदैन नि त ब्लक चेनमा त। त्यो भइसकेपछि ट्रान्सप्यारेन्सी एकदमै हाई नै हुने भयो। अब ट्रेसेबिलिटी भनेको ट्रेस गर्न सकियो। अब हजुरहरूले केही सामान मगाउनु भएको छ भने त्यो सामान कहाँनिर आइपुग्यो भनेर त्यसमा आइओटीहरू युज गरिरहेको हुन्छ, लोकेसन इनेबल्ड डिभाइसेसहरू युज गरिरहेको हुन्छ, त्यो कुराहरू ट्रेस गर्न सकियो। फ्रड रिडक्सन हुन्छ। अब यसले चाहिँ फ्रडहरू रिड्युस गर्छ, पार्टनर्सहरूको बिचमा ट्रस्ट गेन गर्न हेल्प गर्छ होइन। पार्टनर्सहरूलाई सबै डेटाहरू इजिली पाउने भइसकेपछि, पार्टनर्सहरू ट्रान्सप्यारेन्ट नै हुने भइसकेपछि पार्टनर्स बिचको ट्रस्ट त बढाउने नै भयो। र अर्को भनेको छ सस्टेनेबिलिटी। सस्टेनेबिलिटी भनेको चाहिँ एउटा सर्कुलर चेन हुन्छ होइन, सर्कुलर सप्लाई चेन। यो चाहिँ यसले चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्टमा हेल्प गर्छ। जस्तो कि अब यो ग्रोइङ एजमा चाहिँ यो सबैले इन्भाइरोमेन्टको कुराहरू धेरै नै गरिरहेको हुन्छन्। त्यो इन्भाइरोमेन्टलाई, त्यो इन्भाइरोमेन्टल पोलिसीलाई होइन कम्प्लाई गर्नको लागि चाहिँ यो सस्टेनेबिलिटी इन्ट्रोड्युस गरिन्छ कि। जस्तै कि अब यो रिसाइक्लिङ भयो, रियुजिङ भयो होइन, वेस्टहरू मिनिमाइज गर्नु पऱ्यो एउटा कम्पनीले होइन, त्यो कुराहरू भयो कि। अब केही कुराहरू रियुज हुन्छ भने त अब कस्टमरबाट त्यो फिर्ता लिएर आउनु पऱ्यो नि त, त्यो कुराहरू चाहिँ सस्टेनेबिलिटीमा पऱ्यो क्या। यो अब एकदमै चल्दै आएको ट्रेन्ड हो। अहिले चाहिँ यो इन्भाइरोमेन्टको कुराहरू धेरै नै उठिरहेको भएर चाहिँ सस्टेनेबिलिटीले चाहिँ एउटा ट्रेन्ड भयो क्या एससिएम र कोलाबोरेटिभ कमर्समा। र अब रिसिलियन्स एन्ड रिस्क म्यानेजमेन्ट भनेको छ। रिस्क म्यानेजमेन्ट भनेको अब रिस्कलाई डाइभर्सिफाई गर्नको लागि सप्लायर्सहरू डाइभर्स सप्लायर्सहरू राख्नु पऱ्यो होइन। एउटा मात्रै सप्लायर राख्यो भने चाहिँ त्यो सप्लायरले दिन सकेन भने चाहिँ हाम्रो त रिस्क बढ्यो। अब त्यो सप्लायरले सप्लाई नै गर्न सकेन भने अर्को सप्लायर खोज्नु त टाइम लाग्छ, त्यतिन्जेलसम्म त फ्याक्ट्री बन्द हुने अवस्था पनि आउन सक्छ होइन। अनि त्यो कुराहरू म्यानेज गर्नको लागि चाहिँ हामीले डिफ्रेन्ट सप्लायरहरू, डाइभर्सिफाइड सप्लायरहरू राखिन्छ। जस्तो कि अब कोरोनाको पेन्डेमिक आयो होइन, हाम्रो र मेटेरियल युएसदेखि आउँछ भने त पेन्डेमिकमा सब लकडाउन थियो, आउँदैन, अब त्यो फ्याक्ट्री नै बन्द भयो भनेपछि हामीले यहीँ नजिकै इन्डियाबाट केही कुरा ल्याउन सकियो होइन। इन्डियाको एउटा सप्लायर चुज गरेर र मेटेरियलहरू त्यहाँबाट पनि ल्याउन सकियो। अब उताबाट ठप्प भइसकेपछि यहाँबाट थोरै थोरै आएर भए पनि हाम्रो काम त एटलिस्ट चल्छ नि त। त्यसको लागि चाहिँ यो रिस्क म्यानेजमेन्टको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। त्यही भएर एउटै सप्लायरबाट कुनै पनि बिजनेसले सबै सामान ल्याउँदैन। र अर्को भनेको एडभान्स्ड एनालिटिक्स भनेको चाहिँ अब बिग डेटाहरू हुन्छ होइन, कम्पनीसँग ह्युज डेटा हुन्छ, त्यो डेटाबाट केही इन्साइट्सहरू निकाल्न सकियो होइन, के छ नयाँ कुराहरू होइन, प्रिडिक्ट गर्न सकियो, डिमान्ड फोरकास्ट गर्न सकियो। त्यो कुराहरू त भइ नै हाल्यो, हामीले पहिलाको च्याप्टरमा पनि डिस्कस गरिसकेका थियौँ। र अब छ प्राइभेट B2B। अब प्राइभेट B2B भनेको चाहिँ एउटा यस्तो एउटा प्लेटफर्म हो होइन, क्लोज इकोसिस्टम हो, जसले चाहिँ सप्लायर्सलाई, कस्टमर्सलाई होइन, अनि बिजनेस पार्टनर्सलाई एउटै प्लेटफर्ममा जोडेर राखेको हुन्छ। जस्तै एउटा बिजनेसको कुनै सप्लायर छ भने उसलाई एउटा प्लेटफर्म दिइरहेको हुन्छ, उसले चाहिँ आफूले लगइन गरेर आफ्नो तरिकाको इन्टरफेस पाउँछ, उसले चाहिँ टेलर्ड इन्टरफेस पाउँछ होइन, उसले के के काम गर्न पाउँछ उसले चाहिँ त्यहाँ गएर गर्न सक्छ। यसले चाहिँ एउटा सप्लायर, कस्टमर्स, बिजनेस पार्टनर्स, धेरै स्टेक होल्डर्स हुन्छ नि त एउटा बिजनेसमा, सबै स्टेक होल्डर्सलाई कनेक्ट गरेर राखेको हुन्छ र उनीहरूको वर्क डिभिजन अनुसार चाहिँ उनीहरूलाई एक्सेस दिएको हुन्छ। यो चाहिँ एउटा क्लोज्ड इकोसिस्टम हो, एउटा बिजनेसले गर्ने एउटा राख्ने एउटा प्राइभेट भनिसकेपछि एउटा बिजनेसको हुन्छ कि, यसमा चाहिँ अरू बिजनेस आउनु पाएन, त्यो बिजनेसमा भएको सबै स्टेक होल्डर्सहरूले चाहिँ त्यहाँ गएर इन्टरेक्सन गर्न पाउने भए। र अब यसको की फिचर्सदेखि बुझौँ, अझै राम्ररी बुझिन्छ यसमा चाहिँ। अब यसमा चाहिँ कस्टमाइजेबल इन्टरफेस भनेको छ, जस्तो कि अब एउटा इम्प्लोइले फाइनेन्स डिपार्टमेन्टमा काम गरिरहेको छ भने उसको इन्टरफेस फरक हुने भयो र मार्केटिङमा काम गरिरहेको छ भने उसको इन्टरफेस फरक हुने भयो, त्यो कुराहरू भयो होइन। उसले फाइनेन्सको लागि छुट्टै एक्सेल सिट होला होइन, अनि मार्केटिङको लागि छुट्टै वर्डहरू होला, अरू केही कुराहरू होला, त्यो कुराहरू गर्न सकियो। अनि त्यसपछि सेक्योर एक्सेस हुन्छ, अब इन्क्रिप्सन हुन्छ, पासवर्डहरू युज गरिरहेको हुन्छ, अथेन्टिकेसनको कुराहरू भयो होइन, त्यो एकदमै सेक्योरली एक्सेस मात्रै गर्न सकिन्छ, नर्मल्ली हामीले एक्सेस गर्न सकिँदैन, त्यसको लागि एउटा कार्ड हुन्छ होइन, पासवर्ड हुन्छ। जस्तो ब्याङ्कमा इन्ट्री गर्दाखेरि पनि त्यो भित्र छिर्ने बेलामा उनीहरूले कार्डहरू युज गरिरहेको हुन्छन्, त्यो भनेको अथेन्टिकेसन हो कि इन्क्रिप्सन हो। अब त्यसमा चाहिँ उनीहरूले सेक्योरली मात्रै एक्सेस गर्न पाए, यति कुरा बुझिन्छ। र अर्को भनेको इन्टिग्रेसन भनेको छ। अब इआरपीलाई इन्टिग्रेट गर्ने भयो, सिआरएमलाई इन्टिग्रेट गर्ने भयो होइन, सबै इआरपी भनेको एन्टरप्राइज रिसोर्स प्लानिङ होइन, सबै कुरा अब त्यो बिजनेसमा हुने सबै कुराहरूलाई इन्टिग्रेट गरेर राख्न सकियो। त्यो सकियो भनेपछि फाइनेन्सको डेटा मार्केटिङलाई चाहिने भने एकदमै छिटो छिटो लेनदेन गर्न सक्यो होइन, डेटाहरू एकदमै छिटो ट्रान्सफर गर्न सक्यो। सिआरएम भनेको त कस्टमर्सलाई सँगै राख्ने एउटा प्लेटफर्ममा होइन, कस्टमरसँग रिलेसनसिप राम्रो मेन्टेन गर्नको लागि बनाइएको एउटा प्लेटफर्म हो, त्यो कुराहरू लेख्न सकिन्छ। र अर्को भनेको एनालिटिक्स। एनालिटिक्स भनेको चाहिँ अब पर्फर्मेन्स ट्र्याक गर्न सकिन्छ होइन, कस्तो पर्फर्म गरिरहेको छ, सप्लायरले सामान पठाइदियो होइन, सप्लायरले पनि आफ्नो एउटा पोर्टल के अरे इन्टरफेस युज गरिरहेको हुन्छ नि त त्यो B2B नेटवर्कभित्र नै, अनि उसले चाहिँ ल मैले यहाँदेखि पठाइदिएँ भनेर उसले चाहिँ सिपिङ गरिदिन्छ। अब बाटोमा आउँदैछ त्यो ट्रेस गर्न सकियो होइन, ट्र्याक गर्न सकियो कहाँनिर आइपुग्यो भनेर, त्यो कुराहरू भयो। अनि कोलाबोरेसन टुल भनेको चाहिँ म्यासेजिङ गर्न मिल्यो होइन, अब कस्टमर्सले म्यासेज गर्न मिल्यो, अनि अब सप्लायरले म्यासेज गरेर आज ढिला भयो है, आज आउन पाएन, यस्तो यस्तो प्रब्लम भयो भनेर म्यासेज गर्न मिल्यो होइन। अब डकुमेन्ट सेयरिङको कुरा गर्दाखेरि एउटा डिपार्टमेन्टदेखि अर्को डिपार्टमेन्टमा डकुमेन्ट सेयरिङ गर्नु छ भने एकदमै सजिलो भयो होइन, डकुमेन्ट सेयरिङको टुल्सहरू पनि दिइरहेको हुन्छ। र रुटिन वर्कहरूलाई चाहिँ अटोमेसनमा राखिदिएको हुन्छ, दिनदिनै हुने कुराहरूलाई चाहिँ अटोमेटेड बनाइदिएको हुन्छ, त्यसले चाहिँ इफिसियन्सी र एकुरेसीलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ, अझै बढाउने काम गर्छ। अब यसको च्यालेन्जेसको कुरा गर्दाखेरि चाहिँ, सरी बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ यसको अब सेक्युरिटी इन्हान्स्ड हुने भयो होइन, सेक्युरिटी एकदमै राम्रो हुने भयो, त्यो इकोसिस्टमभित्र एउटा बिजनेसको इकोसिस्टमभित्र बाहिरको मान्छे आउनु पाउने भएन र त्यो वर्क डिभिजन अनुसार त्यो एउटा मान्छे जस्तो फाइनेन्समा काम गरिरहेको छ भने त्यो एउटा लिमिटसम्म मात्रै जान पाउने भयो होइन, त्यसको वर्क पोजिसन होइन, त्यसको वर्क पोजिसन अनुसार त्यो लिमिटसम्म मात्रै जान पाउने भयो, त्यो कुराहरू हुन्छ। अब इम्प्रुभ कोलाबोरेसन भनेको चाहिँ सप्लायरसँग राम्रो कोलाबोरेसन हुने भयो, सप्लायरसँग राम्रो इन्भाइरोमेन्ट बन्ने भयो, उनीहरूलाई नि सजिलो हुने भयो यस्तो नेटवर्कमा काम गर्न पाइसकेपछि होइन। अनि अपरेसनल इफिसियन्सी भनेको चाहिँ सिमलेस इन्टिग्रेसन भनेको छ। अब एउटाको डकुमेन्ट अर्कोलाई चाहियो भने एकदमै छिटो ट्रान्सफर हुने भयो, एकदमै छिटो कामहरू सकिने भयो होइन। एकदमै अब जस्तो म मार्केटिङ म्यानेजर भयो, म एउटा चाहिँ फाइनेन्सियल म्यानेजर छ, फाइनेन्सियल म्यानेजरले चाहिँ मबाट माग्यो आज अहिलेको सेल्स कति भयो त मलाई पठाइदिए त भनेर भन्यो, मैले उत्तिखेरै पठाइदिन्छु नि त। त्यसले चाहिँ सिमलेस इन्टिग्रेसन हेल्प गर्न सक्छ क्या, एकदमै छिटो हुन्छ, एकदमै त्यसमा टाइम लाग्दैन भन्न खोजेको। र टेलर्ड सल्युसन भनेको चाहिँ अब टेलर्ड सल्युसन भनेको अब स्पेसिफिक निड्सहरूको अनुसार नै युज गर्ने हो नि त। फाइनेन्सले आफ्नो तरिकाले युज गर्छ, सप्लायर्सले आफ्नो तरिकाले युज गर्छ, बिजनेस पार्टनर्सले हेर्न पाउने कुराहरू आफ्नै तरिकाले युज गरिरहेको हुन्छ, टेलर्ड इन्टरफेस दिइरहेको हुन्छ होइन सबैलाई, त्यो कुराहरू चाहिँ यसमा परिन्छ। र यति नै थियो इ कमर्सको कुराहरू, यति नै थियो। होप सबैलाई राम्रो लाग्यो होला यो भिडियो, र नोट पनि एकचोटि चेक गर्नु होला। मैले सहयोगी ब्लग स्पटमा मजाले नोटहरू राखिदिइसकेको छु, एकचोटि मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र यति च्याप्टर पढिसकेपछि हजुरहरूलाई केही टेन्सन लिनु पर्दैन, एकचोटि मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु होला। र यति नै थियो, thank you. अब हामी अर्को सेमेस्टरमा भेटौँला। All the best for your exam.